घामले छोपिएका बेला सुन जस्तै लाग्ने हिमटाकुरा आफ्नै आँखाको अगाडि देख्दा कसको मन आनन्दित नहोला। विश्वकै सबैभन्दा अग्लो हिमशिखर सगरमाथा र यस शृंखलामा रहेका हिमाललाई नजिकबाट हेर्ने विरलाकोटी अवसर भने माउन्टेन फ्लाइटबाट मात्रै सम्भव हुन्छ।
8000 मिटरभन्दा अग्ला विश्वका 14वटा हिमालमध्ये 8वटा नेपालमा छ भन्ने तपाईहरूले पढ्दै र सुन्दै आइराख्नु भएको होला, तर प्रत्यक्ष रूपमा देख्ने मौका नमिलेको पनि हुन सक्छ। आज हामी तपाईहरूलाई त्यही हिमालहरूको अवलोकन गराउँदैछौँ। हिमालको नजिक पुगेको पर्यटकको आँखामा छचल्किएको खुसी र अनुहारमा पोतिएको उल्लास हेर्न लायक हुन्छ। पर्वतीय उडानको अद्भुत स्वाद विश्वकै एकमात्र नेपाली मौलिकता हो। अग्ला हिम श्रृङ्खला र मौसम अनुसार तिनले फेरिरहने रङ देखेर नलोभिने को होला र?
हामी यही नेपाल भूमिमा, यही हाम्रो चाहिँ मातृभूमिमा जन्मेर पनि हामीले चाहिँ यो नौलो अनुभूति चाहिँ हामीले गर्न पाएको थियौँ। अब यो सम्भवतः जन्मेको एउटा चाहिँ माउन्टेन फ्लाइट गरेर एउटा चाहिँ नौलो अनुभूति प्राप्त गरेँ मैले।
अब यो चाहिँ अब संसारकै अब अग्लो सगरमाथादेखि लिएर अब सबै हिम श्रृङ्खलाहरू 8000 भन्दा माथिका धेरै हिमालहरू देख्न पाइयो। त्यो चाहिँ एकदम अब रमाइलो लागिरहेछ, एकदम आनन्द आइरहेछ।
पर्वतीय उडानको इतिहास केलाउँदा 80 वर्षअघि पुग्नुपर्ने हुन्छ। स्कटल्यान्डका डेभिस म्यालेन्टायर र डगलस ह्यामिल्टनले PV-3 biplane सगरमाथामाथि उडाएका थिए। त्यस क्रममा उनीहरूले बनाएको वृत्तचित्र विङ्स ओभर एभरेस्टले सन् 1934मा अस्कर अवार्ड नै पायो। पर्वतीय उडानको बढ्दो आकर्षण देखेपछि नेपाल वायु सेवा निगमले सन् 1970 पछि नियमित पर्वतीय उडान नै सुरु गर्यो। पर्वतीय उडानको चाप त्यति बेला यतिसम्म बढ्यो कि निगमको बोइङ जहाजले समेत पर्वतीय उडान भर्यो। त्यसपछि निजी विमान कम्पनीहरूले सेवा सुरु गरे।
प्यासेन्जरहरू धेरै नै एक्साइटेड हुनुहुन्छ, किनभने यो हाम्रो फर्स्ट इस्टदेखि नै वेस्टसम्म नै लगिन्छ। हजुरको पूर्व जान भनेपछि हजुरको माउन्ट एभरेस्टदेखि हजुरको वेस्ट अन्नपूर्णसम्म देखिन्छ। त्यही भएर प्यासेन्जरहरू चाहिँ अब खुसी नै हुनुहुन्छ जस अहिलेसम्मले चाहिँ।
सर्वोच्च शिखर सगरमाथा सहितका हिमालको मनोरम दृश्यावलोकन गर्न पाउने भएपछि मुलुकको पर्वतीय उडानमा यात्रुको आकर्षण बढेको छ। कोरोना महामारी अघि प्राय विदेशीका लागि मात्र हुने पर्वतीय उडानमा अहिले नेपालीहरूको चाप देख्न सकिन्छ। विदेशी पर्यटकको चाप नरहेकाले पनि आन्तरिक पर्यटक लक्षित छुट सहितका योजना वायु सेवा प्रदायकहरूले ल्याएका हुन्। नेपाल मात्र त्यस्तो देश हो जहाँ एक घण्टाको अवधिमा यति धेरै हिमाल देखिन्छ। त्यही भएर पनि नेपाललाई हिमालय हिमालको देश भनेर चिन्ने गरिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ।